सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले हामी मौनता छेत्रको सिँढी निर्माणको लागि आइसकेको छ। दिदीबहिनीहरू अघि आएर काम गरिराख्नु भएको छ। म चाहिँ सामग्रीहरू बन्दोबस्तीको सामानहरू ल्याउनु कलेक्सन गर्दै आउँदै थिएँ। यसरी यो बाटो ठाडो बाटो आउँदैछ तलबाट। यहाँनिर यसरी दिदीबहिनीहरू तलबाट अब बालुवाहरू ओसारेर ल्याउनु हुँदैछ यहाँनिर माथि। यहाँ चाहिँ यो गाह्रो छ ढुवानीको लागि, त्यसो भएर यहाँनिर यो मसिनो मसिनो बालुवा आइसकेछ कि हुन्छ, त्यो एक छेउमा राख्दै गर्दा हुन्छ। यहीँ घोप्टाइ राख्नु नि, एक उता यहीँ बनाउने, यहीँ यहाँनिर अलिक तल हेर ल। हो यहाँ छोपिराख्नुपर्छ।
नमस्ते बाबु, सन्चै छु।
ल यसरी यो पातहरू नि हटाउनुपर्छ। बालुवा चाहिँ माथि डिपोजिट गरेर यहाँ चाहिँ मसला बनाउने ठाउँ बनाउँदैछु। यो अस्ति पानी परेर माटै माटो थियो, यसले यो गिटी मिस गिटी छारे जस्तै भएर छ। यो ठाउँ चाहिँ यस्तो छ। अनि तलबाट यसरी बनाउँदै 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 होइन ल्याउने हो। ल यहाँनिर चाहिँ अब एउटा वाल उठ्छ यहाँनिर ठ्याक्कै। यहाँ चाहिँ यो वालमा चाहिँ तल्लोपट्टि मात्रै वाल हुन्छ, यहाँबाट यसको भर्याङको कन्टिन्यू आउँछ। यो वालमा चाहिँ स्लिपरहरू सुहरू सबै यहाँ राखेर माथि जाने खालको बनाउने। ल यसरी सानो सानो ढुङ्गाहरू पनि हामीले सानो सानो ढुङ्गा, साह्रो सानो त पर्दैन, साह्रो सानो त उतातिरै फालिदिनु नि साइडतिरै। सोलिङको लागि यो हुन त सानो सानो चेपचापमा लाग्छ, तर किनेर ल्याउनु भन्दा त होइन। निकै उकालो छ यहाँनिर यो ठाउँमा। ए त्यहाँ अप्ठ्यारो थिएन, यतै बाटै बाटो लिएको भए हुन्थ्यो।
छोटो बाटो पर्छ होला भनेर नि त।
ए ल यसरी डोकोमा बोकेर ल्याउँदैछौँ है। बालुवा चाहिँ माथि छ, निकै गाह्रो छ यहाँ निर्माण गर्नलाई, त्यति सहज छैन। हो माया मायाबी हो त चाहिँ त्यहाँनिर यो सिमेन्ट राख्ने ठाउँ बनाउने कि? यहाँ छ, यहाँ झारिदिनु। यहाँ हेरेर त कतापट्टि। ए ल मायाबीले काठे दुम्लिङमादेखि लिएर
यहाँ काठे दुम्लिङको के अरे सर्दीले मार्नु आँट्यो हौ भर्खर यहाँ, भर्खर पो यहाँ सर्दी
काठे दुम्लिङमा लामो समय श्रमदान गरेर दुई पटक पो है, दुई पटक होइन त, दुई पटक पुगेर आएर पोका भ्याएर सबै भ्याएर अब यहाँ पनि भ्याएको छ। प्रायः धेरै दिदीबहिनीहरू जानुभएको थियो उता। ल यति कालोमा हुन्छ हुन्छ, त्यो जराहरू काटौँला नि।
काट्न पनि चाहिँदो रहेछ।
ए दिदी त्यहाँ माथि अलि छोडिदिनुहोस्, यतै खनौँ है। त्यहाँ अर्कै छ कि अलिक ठुलो बनाउनु पर्ने छ। यहाँ तलतिर तलतिर यो चिनो लाको लाकोतिर गरौँ न। अलिक एक बेल्चा भन्दा अलिक ठुलो हो त, बेल्चा छेर्दाखेरि अलिक ठुलो हुनु होस् है खाल्टो चाहिँ। गहिरो चाहिँ लगभग पुग्यो यहाँनिर।
यता
तपाईँकोमा पुग्यो। अब यता मास्तिर मास्तिर यसरी।
माटो त कस्तो कालो है, हेर्नु त माथि माथि त यस्तो बगरमा।
कालो छ नि।
गर्नुहोस् है पहिला है, अप्ठ्यारो हुन्छ। त्यही पत्ता एक भारी हुन्छ नि। तल जानुपर्छ पत्ताहरू, के अरे बोराहरू। बाटो बाटो बनाउँदै बनाउँदै जानु नि, यो छर्दै छर्दै कमसेकम बल्ल ल्याइछ त भन्छु। त्यो भएर लु।
ल यहाँ मौनता क्षेत्र, यहाँबाट हरेक कुरो बोकेर माथि लानुपर्ने छ। बाटो यस्तो छ कि गाह्रो छ, तर श्रमदाताहरूले गर्नुहुन्छ। सक्दै जो जो आउनुहुन्छ के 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 बोकेर माथि पुऱ्याइदिनुहुन्छ। ल यहाँबाट यस्तो गरेर यसरी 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 यसरी। तपाईँलाई बोरामा सजिलो हुन्छ नि माथि माथि। ल श्रमदाताहरू त टन्नै भइसक्नु भएको छ। ल बाटो चाहिँ अहिले यता घुमाएको छ हामीले, यताबाट त्यहाँ अलिकति कोटाउनु पर्छ होला है। हो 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 दाजु, तपाईँले नै त्यहाँ अलिकति कोटाइदिनुहोस् न है। अनि तपाईँको त खुकुरी छ, त्यो सकेर नि माथि सिमेन्ट राख्ने ठाउँ तपाईँलाई जिम्मा दिनु पऱ्यो। हो त्यो बोराबाट डोकोमा लैजाउँ न। डोकोमा।
डोको त अझै दुईवटा ल्याउनु पर्छ है, चारवटा पाँचवटा।
ए हो,
एक्सर्साइज चाहिँ एक्सर्साइज।
तर सबैभन्दा मलाई श्रमदान गरेको मध्ये सबैभन्दा मजा लागेको ठाउँ चाहिँ यहीँ हो। आनन्द छ कि उकालो छ, शीतल जङ्गलभित्र कि ग्यान्ज्याङ ग्यान्ज्याङ पनि हुँदैन क्या।
सुनसान होइन?
आफ्नो धुनले काम गर्न पनि पाइने। सर्पहरू चाहिँ याद गर्नुहोस् है, अहिले सर्प पुरै छ यहाँ। ल यसरी यहाँनिर यति छ। अब यो चाहिँ भयो होला कि, अब चाहिँ माथिल्लोपट्टि गरौँ यसलाई अलिकति। यो चाहिँ यहाँ हालिदिनु ल एकपल्ट।
यो त ढोक्रोमा चाहिँ कसो गर्नु?
ए ढोक्रोमै राख्नु त एकछिन। यो छ नि झारहरू सफा गर्नुपर्ने भयो एकछिन है। यो झारहरू बालुवा बिग्रिन्छ कि पछि फेरि सबै।
त्यो तल्लो प्लास्टिक ओछ्याउँदा हुँदैन थियो।
हजुर
त्यो त तपाईँले ल्याउनु भएको
ए त्यो सेतो होइन, यहाँ त भइहाल्छ, त्यो पछि छोप्नुलाई काम लाग्छ नि पानी पर्दा, गाह्रो छोप्नु ल्याएको नि। एकछिन है, त्यति एकछिन है। यहाँ मिसाइदिनु मिसाइदिनु, यो चाहिँ मिसाउनु मिसाउनु ल।
यो फुल रोप्ने हो कि भनेर यता राखेको।
होइन त्यो सबै उखालिदिनुहोस् अब
पानी लगेको छैन दिदी तल। हजुर
यता माथि ल, यो चाहिँ उयो माथि
हजुर। ए यहाँ यतापट्टि हो
माथिबाट झार्दै ल्याउनु नि।
ए यता
होइन होइन, यहाँ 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 यहाँबाट हो, यहाँबाट यहाँनिर ठ्याक्कै हो, त्यहाँबाट झार्नु नि।
यहाँ हो, ओडा हो त।
यहाँ चाहिँ डिपोजिट गर्ने कि, अनि यहाँबाट यता चाहिँ बनाउने।
यता पनि उठाइदिइराखेको
ल ल माया
यहाँ बहिनीको चरा भयो, फेरि पत्र बोक्नु भएको स्टोभ ज्वरो आउँदैछ भन्नुहुन्छ, कम्ती कम्ती बोक्नु।
जिन्दगीले भारीबाट नछोड्ने भएन माया।
सोचेको पनि थिएन मौनता क्षेत्र
माइतीमा पनि भारी, घरमा पनि भारी, श्रमदानमा त भारी गर्नु पर्यो।
दुम्ले उहाँ दुम्लिङमा नि भारी नै बोकेर आए।
दुम्लिङमा नि भारी नै बस्यो।
माथिल्लोमा ल यसमा पुग्यो अब।
तिमीले माथिल्लोपट्टि भन्नु,
हो त्यहाँ डिपोजिट गर्ने हो क्या।
तिमीले त
ल एउटा सामान्य काम हो यो सिमेन्ट राख्नको लागि, तर धेरै सामग्री जुटाउँछ। दाजुलाई जिम्मा दिएछु मैले चाहिँ। त्यसले यहाँनिर अस्ति सेल्टर पनि उहाँहरूले नै बनाउनु भएको हो। त्यसलाई फेरि आज सिमेन्ट राख्नको लागि, किनकि यो माथिल्लो सेक्सनसम्मको सबै लगभग लगभग यो एरिया सबै पुग्ने सिमेन्ट चाहिँ यहीँ राख्नुपर्नेछ। यो माथिदेखि लगभग लगभग यो तल्लो कर्नरसम्मको लागि पुग्ने सिमेन्ट यहीँ गर्नुपर्नेछ, नत्र भने फेरि तलबाट बोक है मसला बना गरेर त्यस्तो हुन्छ। यो कर्नरसम्म पुग्ने सिमेन्ट भनेको लगभग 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 100 बोरा जति जानु सक्छ। 100 बोरा सिमेन्ट चाहिँ यहाँनिर ट्याक्क अट्ने खालको बनाउनु पर्ने चाहिँ। ल यी सबै आफै बोकेर आउनुहुन्छ दाजुले चाहिँ सामानहरू। ल डोकोबाट ल्याऊ, त्यही आज एक ट्याक्क बालुवा ल्याइसक्नु पर्नेछ। भोलिदेखि चाहिँ छुट्टी हो लगभग हप्ता दिनसम्म। र हप्ता दिन पुग्ने चाहिँ आजै व्यवस्था गर्नुपर्छ। यसरी सबै टाइमिङहरू मिलाउने सबै गर्नुपर्नेछ। नि हामीलाई त पैसा बच्यो। ल यहाँनिर चौताराको लागि छानासहितको चौतारा प्यागोडा शैलीको हुनेछ। यहाँ चाहिँ सानो चिटिक्कको ठुलो होइन, सानो चौतारा बनाउँदैछ हामीले। त्यसको लागि यहाँ पाँचजनाहरू खटिरहेको छ। त टिम टिम छ, एउटा उता जमिन समाउने टिम, तल बालुवा बोक्ने टिम, लोड गर्ने अध्यक्षज्यू, यहाँ दाजुलाई सिमेन्टको स्टोर रुम बनाउनु हुँदैछ। ल बालुवा यति बोकेर ल्याइसक्नु भयो यहाँनिर। ल यहाँ चौतालको काम जग्छ
कतिवटा नलौ
लगभग हुन्छ काका, निकै गहिरो भयो।
हुन्छ।
यो साधारण चौताल त हो, तर भोलिपर्सि यो माटो के अरे पानीलाई काटेर फुत्त ननिस्कियोस् भनेर मात्रै हो। ल सबै श्रमदाताहरूले नै त्यो गराउँछ।
त्यतिकै बनाउँदा यसले होइन।
त्यत्तिकै सिधा उता लानुहोस् न। सरप्राइज भिडियो हाम्रो माननीयज्यूको त। ओहो लु गुड गरौँ ल।
ओहो ल
श्रमदानमा होइन दाजु?
ल हाम्रो भोजपुर टेम्के मयुङ गाउँपालिकाका माननीयज्यू चाहिँ ल यहाँ आएर श्रमदानमा पनि सहभागी। ल
श्रममा गरिराख्नु भएको छ।
ल
दाजु केही छैन कुरो
लु है, स्कुलिङ चाहिँ यो है। ए छोरो होइन त? ओहो ल
परिवारसहित आउनु भएको छ।
लु
नानासँग
लु हाम्रो
ढुङ्गा मिलाएको कसरी मिलाउनु रहेछ?
माननीयको उहाँ चाहिँ छोरो।
ए ल
लु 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 सुरु गरिहाल्ने नि त।
आमै
2-5 वर्ष पुग्यो।
लु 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 अलिक याद गर्नुपर्छ ढुङ्गा राख्दा चाहिँ ल।
सक्नुहुन्न कान्छा त्यो, ल सक्नुहुन्न।
केटाकेटीले केटाकेटीलाई मन पराउँछ नि फेरि।
कुना खाइदिउँ न यता।
सेम बाउरी
आज यो
सुर्ता नमान्नु के
दिदीबहिनीसँग माननीयसँग भेट भयो हाम्रो टेम्के मयुङको दिदीबहिनीहरूलाई यहाँ श्रमदान गरिरहेको हेर्न आउनुभएको रहेछ।
म ढुक्क छु सोल्टी, म
ल
अरे तपाईँकोबाट म म कस्तो छु? म चिनिन्छु, म चिनिन्छु।
आज सक्नु पाए एक हप्तासम्म यो काम लाग्थ्यो।
त्यसो नगर्नु, सोठा हान्नु छ, सोठा दिनु, त्यसो गर्नु हुँदैन। बिहान बाबा जानुभयो सरी भन्ने थियो।
ल झन्डै झन्डै एक ट्र्याक्टर बालुवा ल्याइसके यहाँनिर। मायाबी मगर ज्वरो आएर सिकिस्त हुँदा पनि ल यस्तो छ श्रमदाताहरूको हाम्रो। बोराबाट बोरा, डोकाबाट डोका है। ल आजको अन्तिम लगभग आजको काम समापन हुन। अध्यक्षज्यूलाई बोलाउनु है। ल यहाँको हाम्रो त्रिपाल पनि अझ टनक्क बनाएको छौँ।
रोको चाहिँ हो।
ल यहाँ सिमेन्ट राख्ने ठाउँहरू यहाँ दाजु पुरा व्यवस्थित गरिदिनु भएको छ। ल
आम्नो कहाँ दिया ड्याम ढोक्टु।
लु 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 ल अब सबैको सकियो अरे, यो टिमको मात्रै बाँकी रहेछ है।
2:30 बजी ढोक्छु होला।
अझै खनेर गर्नुपर्छ होला त्यसलाई त दाजु, अझै खनेर।
3 बजे ढोक्छु। 2:30 बजे
अब हावापानी खाने अलिअलि अनि।
यहाँ त हामी माथिबाट आएर छ त।
बालो हो त्यसलाई छोप्ने हो।
यो त अब सक्दैन अहिले त।
त्यसलाई चिरौँ न। ल आजको काम हाम्रो सक्यो। अब अर्को हप्ता मात्रै यहाँ दिदीबहिनीहरू आउनुहुन्छ, श्रमदाताहरू चाहिँ। यहाँ मुस्किलले डोकोबाट बोकेको बालुवा पानीले नबगाओस् भनेर यहाँनिर यसरी प्रोटेक्सन गरेर राखेको छौँ। अब भने हामी तलतिर एकछिन चिया पानी खानको लागि लाग्यौँ है त। लु ल हामी चाहिँ अब खाजा चिया खान लाग्यो।
ए दाजु त
यहाँ आज सबै अर्ग्यानिक छ। ल हाम्रो चाम्रे र आलुदम अनि के सिन्कीको ए गुन्द्रुकको अचार। यहाँ के को अरे यो चाहिँ
दार्चुलाको अर्ग्यानिक के अरे चिया, यो बास्नादार छ, त्यहाँ चाहिँ बास्ना आउँदैन होला, यहाँ चाहिँ आउँदैछ।
चिया। दिदीहरूले अस्ति श्रमदान गर्नु जाँदा ल्याउनु भएको कोसेली ल आज खाइयो है। ल दार्चुलाको, ल दार्चुलाको जडीबुटी चिया र धरानको पूर्वको चाम्रे। उतातिर चाम्रे खाँदैन रहेछ नि होइन दिदी?
चाम्रे?
चाम्रे बनाउँदैन रहेछ। चाम्रे चाहिँ पूर्वेली नै रहेछ बढी चर्चित चाहिँ। के हो चाहिँ?
यो चाहिँ लगाइदिन्छौ।
आहा लु सबै अर्ग्यानिकै अर्ग्यानिक हुने भयो आज। लु
यहाँ म
ल आज पाँचौँ दिनको दिन, आज चाहिँ पाँचौँ दिन भयो हाम्रो यहाँनिर काम गरेको। पाँचौँ दिनको काम सकेर यसरी खाजा खाँदैछौँ है हामी चाहिँ। दिदीबहिनीहरू आफै आफै कलेक्सन गरेर ल्याएर यहाँनिर बसेर खाजा खाएर अब भने दिदीबहिनीहरू लाग्नुहुन्छ। म चाहिँ एकछिन काम गर्छु अझै यहाँ। ल चाम्रे, आलुदम, ए आलु चना, गुन्द्रुकको अचार, मही, हाम्रो त खाजा पनि यस्तो छ। त्यो पनि आफै दिदीबहिनीहरूले प्रोभाइड गर्नुहुन्छ, यहाँनिर ल्याएर हुनुहुन्छ पालै पालो। ल यहाँ हाम्रो काका पनि झन्डै 32-35 वर्ष कोरिया बसेर आएर अहिले यहाँ श्रमदान गर्नुहुँदैछ है। काका हुनुहुन्छ उहाँ चाहिँ विदेशमा लामो समय काम गरेर अहिले आफ्नै मुलुकमा यसरी काम गर्नुहुँदैछ। ल यसरी यो बाटो माथि लाँदैछौँ छेउछेउबाट टक्क। अब यो हाँगा यो लहराहरू हामी अलिकति व्यवस्थित गर्छौँ। अनि यहाँबाट चाहिँ गोर्खा चौतारी हेर्दै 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 होइन माथि जाने ठाउँ यहाँ बनाउँदैछौँ हामीले। ल यस्तो छ यहाँनिर। ल औजारहरू चाहिँ यसरी तल पनि माथि पनि एउटै औजार हामी चलाउँछौँ। ज्येष्ठ नागरिक पार्कको औजारहरू यहाँ लिएर चलाइरहेका छौँ। फेरि अहिले यसरी तलै लगेर राख्छौँ आइतबारको लागि। आइतबार तल काम हुने हुनाले आइतबार तल लगिन्छ, सोमबार मङ्गलबार काम गरेर फेरि बुधबार चाहिँ यसरी यहीँ लिएर काम गर्छौँ यसरी हामी।
भिमला फुपू, भिमला फुपू।
यसरी अब यहाँ भोलिदेखि यो काम सिमेन्टको काम हुन्छ। आज भने श्रमदाताहरूले धेरै काम गरेर जानुभयो। यो विशेष त यो बालुवा यहाँसम्म ल्याउनलाई है ठुलो मेहनत छ यहाँनिर। ल यहाँदेखि चाहिँ अब एउटा चौताराको लागि यो बेस बनाइँदैछ। यहाँबाट चाहिँ टक्क 90 डिग्री हुन्छ माथि देखिरहेको। ल ट्याक्क यही नै पोजिसन हो त्यो देखिने। यहाँबाट ठ्याक्क यो डाँ अलिकति हामी माटोहरू कटिङ गर्छौँ। यो बेस चाँडै हामी उठाउँदैछौँ। र तलतिरको अब यहाँबाट बिस्तारो यो दुई साइडमा यो सोलिङको लागि बोर्डरको लागि त्यो दुईतिर खनिँदैछ। अझै त्यसलाई फिनिसिङ गर्नु बाँकी छ। यहाँनिर चाहिँ यसरी यसरी यहाँनिर एउटा संरचना सहितको यहाँ तल सम्झौतारे देख्न सकिन्छ। ल किराहरू बस्न थालेछ है अब भने, अनि तल झरे। अब यस्तो कालो बाटोमा दिदीबहिनीले ढुङ्गा बालुवा बोकेर माथि पुऱ्याउनु भएको। ल यहाँनिर छ बालुवा, अझै अलिअलि बालुवा त यहीँ हराएर जाँदो रहेछ। अनि योबाट माथि लानुलाई अब सबै यहीँ डिपोजिट गरेर यो चाहिँ अन्तिम समयमा बनाउने हो। यहाँ चाहिँ अन्तिम समयमा यसको निर्माण हुन्छ यहाँ चाहिँ। ल मैले स्कुटी यहाँ राखेको थिएँ आज। ल याक्थुम पार्टी बच्चाहरू यति मजाले आएर खेलिरहेछन् है, कस्तो आनन्द आउँछ। यो चाहिँ मौनता क्षेत्रबाट यहाँ उँभो जान सकिन्छ र ठ्याक्क यसकै माथिल्लो डिलमा मौनता ठ्याक्क नजिकै छ। अब सिँढी बनेपछि चाहिँ सहज रूपमा जान सकिन्छ, तर सिँढीको आवश्यकता थियो। सिँढी निर्माण भइरहेछ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। अनि दर्शक महानुभावहरू कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि भोलि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।